अब चाहिँ जानु।
ऊ त्यो खोलामा जानुपर्छ ल।
ल।
एखाने भलकमा भलक।
ए सेना मेनाहरू पो धेरै रहेछन् त हौ, सेना मेनाहरू। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि हुन्छ कि बिहानै उठ्यौँ, यताउता बडाल कुडाल गऱ्यौँ। आज चाहिँ हाम्रो भान्साहरू चाहिँ घर जानु हुँदैछ। अनि म चाहिँ यहाँ अब कलश फेर्नु आँटेको छु, कलश। अनि आजको दिन चाहिँ कस्तो हुन्छ देखा जाला। अनि एकदम नराम्रो कुरा चाहिँ माथि दाजु खस्नुभएछ कि खस्नुभएछ, मतलब त्यो गोपेटारको दाजु खस्नुभएछ, सुनेर कस्तो नराम्रो लाग्यो, ओहो त्यस्तो भएछ होइन। अनि आज चाहिँ अब कस्तो हुन्छ हेरौँ।
यहाँ फेनापछि त भरे एकछिन सकिहाल्छु नि भरे भरे भोलि। पानीले ढड्याउनु पर्छ कि कान्छ? उ त्यो कर्ताले किर्नु किर वरिपरि खोलो अम्लो भएपछि त भइहाल्छ।
अनि जङ्गलीको राम्रो भनेको होइन?
जङ्गलीको त अनि घरको त उति छ नि।
ए घरको चाहिँ हामीसँगै छ, जङ्गलकै हो यो।
जङ्गलको यी घरको त उ त्यो माथि कति छ डल्लै डल्लै छ नि, उ त्यहाँ काठ डल्लै फ्याँकेको छु।
ए गाडी आए जस्तो छ। यहाँ मास्तिरको फुल लगाउनु पर्यो, यहाँदेखि चढेर गएर थाम्दैन। आयन राम्रोसँग छ। ल नानी एकछिन पर्खिनु ल, म यहाँ कलश बनाइहाल्छु। पर्खिन्छ गाडीले, टेन्सन नगर्नु। यो फुल कति वर्षमा मात्र फुलो भगवान्, रोपेको कति वर्ष कति वर्ष, यत्रो ढिलो फुलो कि। यहाँ हेर्नु न, तर कति राम्रो फुल छ। अनि तपाईँले पनि दिनु न, अनि तपाईँले पनि दिनु न। अनि मम्मीले दिएको फाल्टो भइगयो नि, तपाईँले दिएको फाल्टो। यसरी नै नानी म कलश बनाइहाल्छु है। कलश रेडी। हेर्नु न, लडी लडी यसरी बोक्दा नै हुन्छ त कहीँ होइन। यसरी म्यामले चाहिँ जानु हुन्छ। हाम्रो डेडीको काम चाहिँ हेर्नु न, अहिले म चिनाउँछु यो के हो भनेर। यो खतरा चिज हो एकछिन।
त्यो माथि नानी मानेर
थुतु गर्नुपर्छ ल। के अरे तपाईँले चाहिँ थुतु गर्नुभयो? यो चाहिँ बनभेडाको सिङ हो, हाम्रो डेडीले कहाँदेखि ल्याउनु भएको। यसको चाहिँ औँठी बनाएर लगायो भने रखे हुन्छ अरे। के हुन्छ भन्नु त डेडी?
रक्षा हुन्छ।
भन न के के हुन्छ?
नास कपेटको दबाई पनि हुन्छ, रखे हुन्छ।
यो के के हो थाहा छैन, हाम्रो घरको परिवारलाई चाहिँ सबैलाई लगाइदिनु भएको छ। त्यो खानाहरू नरुच्ने यताउता के के हुनेहरू चाहिँ नहुने हुन्छ अरे नि त।
उ त्यो अक्षता
अनि त्यही भएर सबैलाई बनाइदिनु हुँदैछ। कान्छाको चाहिँ थिएन नि त, कान्छा बाहिर हुनुहुन्थ्यो। अनि यो चाहिँ एकदम रेयर चिज हो नि त, बनभेडाको सिङ चाहिँ पाइँदैन। अनि उता कता कता लेकमा हाम्रो डेडीको चाहिँ साथीहरूबाट यस्तो बनाएको क्या, मतलब कन्ट्र्याक्टमा ल्याएको। अनि हेर्नु फुलबारी हुन्थ्यो, अब यहाँ चाहिँ यस्तो झार हुनको छ। तर पनि धन्न यहाँ चाहिँ सरसफाइ गर्नुभएछ र राम्रो भएको छ अहिले।
बाहिर निस्किन कान्छा गाडी लोला लाउँदै गर्। यो के हो नि यस्तो घर जाने नमानेर बिजोग छ।
लु सोतेको सोतेको भन्दा नि बसोस् न त, बसोस् नि।
म भरे आउँछु ल नानी।
ए नरुवा नरुवा नरुवा, भोलि पर्सि आउनु ल। उसलाई बिचरा। ल मम्मी म गएँ, सब्जी यहीँ छ। मम्मी अब चाहिँ जानु।
बुवासँग त म कहिले गएको?
के जानु
ल है दाजुहरू जानुहोस्।
जुत्ता नानीको ल्याएको छ। ल ल ल, कस्तो माको बाँदर नि रहेछ।
त्यस्तो यिनीहरूसँग बोल्ने नै होइन कि टिकट चाहिँ कहाँ भन्नु, त्यहाँ कुरा गर्नु।
अन्त त्यो उनीहरू त्यो टिकट
यहीँ भनेको तर यसले त्यो अर्को के अरे त्यो पुनामेले चाहिँ अर्कोलाई पनि भनेको रहेछ नि त, यसलाई पनि झ्यालमै भनेको रहेछ नि त, रहेछ नि त कुरा त
त्यो त पुनमसँग कुरा गर्नु न अन्त किन गर्नु?
अनि त्यो त त्यो पूर्णमको गल्ती हो नि त मम्मी, त्यो सिट भनिदिनेले चाहिँ के,
त्यसलाई फोन गरेर मैले सिट कहाँ भनेको थिएँ, नानी भएको मान्छे भनेर भन्नु न।
अगाडि राखी त दियो त उसले, अगाडि दुईटा एक र दुईटा दियो,
अगाडि राखेर मात्र हुन्छ, नानी झ्यालमा चाहिन्छ भन्ने उसलाई भनेपछि उसले मिलाउँदैन। अनि योसँग बाजेर उसले पनि त आफ्नो सिट रोकेको हुन्छ, अनि उसलाई भनेर कराएर हुन्छ।
त्यो सिट दिनेको चाहिँ गल्ती हो खासमा। अब खाना बनाउँछु, हेर्नु न चुल्हाको अवस्था चाहिँ। ओहो अब चाहिँ हामी घर जाने कुरा भयो।
हेलो
चट्ट बन्ने कसै कसै।
चाबी लगाएको छ नि।
कान्छा लु गएन नि, जिवा गर काकाहरूलाई बुवालाई।
हेलमेट ल
लु गयौँ नि हामी,
नानी बाई, ल राम्रोसँग
जुत्ता पनि खालि
बाई,
बाई।
बेचेकोले किन्छ, बाइकको कालो लागेर केही रहँदैन।
हामी जान्छौँ भन लु।
जुत्ता पनि खालखालको किन्छ यहाँ, ऊ त्यो 2 दिनमा फाटो त्यो।
खाल खालको अनि फेरि फेरि लाउनुहुन्छ नि त, हाम्रो भाइ त खतरा हो।
कुन प्लास्टिकको?
ओके हिँड्दै गर
यो फाटो नि घाँस काट्न जाँदा सिक्यो सुलेसन हो।
लु है daddy.
लु लु भाग्यमानी हुनु नढोग्नु।
अनि यो चाहिँ फेरि ल भाग्यमानी हुनु, शनिबार चाहिँ अलिक बेलामा आउनु।
Okay okay mummy, okay okay.
अब
ए प्लास्टिक पो चाहियो त नि उयो मेरो उ लानुलाई त,
के
के
उयो लामपाते लानु नानी तपाईँ यो बोक्नु।
अब यो शनिबार हाम्रो भेटाइ पनि अन्तिम होला, अलिक छिटै आउनु है।
अनि झोला त यहाँ समाउँदै समाउँदै गइसक्यो त।
लुगा नि त
च्यातेकै थियो।
ल भाइ त
अनि अर्को झोला हाल्दैन अनि त्यो
त यो अर्कै झोला हुनु पर्यो नि त अर्को गोली।
ल ओके लु गयौँ गयौँ म अरे गयौँ मम्मी।
गोलबस।
लु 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 जा, लु लु राम्रो।
जाउँ नानी जाउँ छिटो, लु ढिलो भयो स्कुल पुग्नुपर्छ आफूलाई। गयौँ हामी, अब नेक्स्ट स्याटरडे आउँछौँ हामी डनहरू। हाम्रो भाइ चाहिँ काममा हिँड्नुहुँदैछ, काममा यतिको हुनु पऱ्यो नि त, ढिलो भयो तर आज हामीलाई यहीँ ढिलो भयो। होइन बेबी फिङ्गर, आमो कस्तो राम्रो देखिएको छ हौ भाइलाई त।
अनि हामी कहाँ जाने?
उता एकछिन स्विमिङ पुलमा जानुपर्छ। अँ काबेली स्विमिङ पुलमा, अनि त्यहाँदेखि स्वाट्ट हामी उडेर गएर स्कुल जाने हो स्कुल। अँ भाल्चोको घरमा तिमीलाई के किनिदिउँ?
भाउजूको घरमा।
अँ मरेँ म त गर्मीले। खुट्टा झार त छोरा, म यतापट्टि गर्छु टेक्छु, केही छोडेको होला नि त। भाइको साथ आइज आइज, यसो नै यतापट्टि खुट्टा हटा, यसो नै खुट्टा तिमीले चाहिँ यस्तो गर्नु। लु गयौँ मम्मी हामी, यो ठिक्क ब्याग राख्ने ठाउँ भयो क्या यो। उसले चाहिँ गयौँ है। अब चाहिँ हामी चाहिँ यो ठाउँमा आयौँ। भाइ चाहिँ चार्जर छुट्नु भएछ अनि चार्जर छुट्टिएछ भाइको चाहिँ, र भाइ चाहिँ चार्जर लिनुभयो जानुभयो। हामी चाहिँ आमा छोरा भएर हिँड्दैछौँ। हुन त पर्खिँदा हुन्थ्यो तर ए के एक ठाउँ बस्नुहोस् भनेर हिँड्दैछौँ। आज स्कुल जानु चाहिँ अलिक ढिलो हुन्छ होला जस्तो लागिरहेछ है। यी 9 भइसक्यो, 9 बजिसक्यो यहीँ।
ऊ त्यो खोलामा जानुपर्छ ल।
ल बाटो चाहिँ यहाँ पिच हुनुलाई यस्तो भइरहेछ नि, यहाँ त लाइफ हो।
ऊ त्यो खोलामा ल मम्मी, ऊ त्यो खोलामा।
त्यो खोलामा जाने? ओके ल।
कहिलेदेखि पनि जानु होला।
यो बेसी कति राम्रो छ धान चाहिँ पानीले गर्दा थिएन।
मम्मी, पानी कति मनपर्छ हौ मलाई त।
ल बस, मेरो घडी त चुरा पनि ल्याइदिनु भयो, बिर्सेछु नि त मैले पनि। यस्तो पनि हुन्छ त होइन। बस ल, आमासँगै घरमा बस्नु ल।
ल काकालाई बाई गर।
बाई बाई।
लु ए छौ नानी छौ, बाई। नानीलाई चाहिँ त्यहाँ लगाए भारी बोकाएर मसिन पर जानुपर्ने भयो यहाँदेखि पर। अफिस जानु आँटेको रहेछन्। यो के हो सुरुवाल के हो यस्तो, यो फोन के हो?
के हो भन्नुहोस् त।
पर्दैन खैसिन हौ। माथि बेल बजिसक्यो। बाई मिन्चु बाई। चोक आए। हाम्रो भाइ चाहिँ यहाँ निस्किनु भएको छ यहाँ। यस्तो छ नि त यहाँ चाहिँ फेरि अहिले त यस्तो राम्रो पो बनाएको छ नि त यहाँ त, चट्ट र चुट्ट। खै यहाँको केटीहरू आउँदैन नि त, फोहोर गर्दै हुँदो रहेछ आमा चाहिँ। मैले चाहिँ नानीलाई स्कुल लगिनँ, त्यो बिमारी भयो जस्तो गरेर अहिले फेरि रुन्छ। आज होस् आमा चाहिँ स्कुल गएँ, स्कुलदेखि भरे के हुन्छ नि भेटौँला भरे नै। म चाहिँ को? म चाहिँ को?
हेलो भन्दै, हेलो भन्दै।
ए आमा गएँ लु दाजु दिदीहरू, लु गएँ म। यहाँदेखि चाहिँ म गएँ, यहाँदेखि चाहिँ म गएँ। हेलो सानी, हेलो। म चाहिँ आज चाहिँ हेर्नु न एलर्जीले गर्दा कस्तो भइरहेको थियो, तर पनि म गएँ है। आमा ए आउनु। नानीलाई चाहिँ ट्युसन पुऱ्याउँछु, तर त्योभन्दा अगाडि यसलाई घडी किनिदिनु छ उसको काकाले दिएको पैसाले। होइन उता उतै जाउँ न नि हामी। नानी आइज घडी किन्नु आइज। ब्याग यहाँ राखिराख्नुपर्छ कान्छा दाजुकोमा। छिटो आउन, ब्याग चाहिँ बोकेर। कस्तो रहेछ हौ, यता अगाडि अगाडि हिँड। नमस्कार सर। ओए कहाँ हिँडेको? ठिकै छ सर, सन्चै छौँ, आरामै। नगर त्यस्तो लुगा सबै तन्काएर। कहाँ हिँडेको केटी? भए त एउटा घडी दिनु त यसलाई, 400-500 रुपियाँको, धेरै पनि होइन। सीता छ्यामा? अह म देखाउँदिनँ तपाईँलाई, तपाईँ त्यति साह्रो स्पेसल पनि हुनुहुन्न होइन भदै। आमा छ्यामालाई त फेरि भन्नुसम्म नि। ब्लू कलरको ल, ब्लू नै मन पराउँछ। ल म हेर के कुन मन पर्यो तिमीलाई?
ल हेर त, यो राम्रो भएको
मलाई यो
रेड होइन ल, ब्ल्याक रेड। यो त यसको खुट्टा हातमा ठिक हुन्छ। व्हाइट ब्लू
हुन्छ हुन्छ। रेड
मलाई यो रेड।
होइन, ब्लू मन पराउँथ्यो, मन पराउनु त।
रेड
हेरौँ कस्तो छ, कति भन्नुहुन्छ।
दामी छ नि,
दामी त दामी।
कस्तो राम्रो रेड।
रेड हो भरे फेरि रेड ब्ल्याक लाउ ल।
कस्तो राम्रो छ नि।
ब्ल्याक
अँ
ब्ल्याक लगाउने रेड लगाउने?
हेर त ब्ल्याक पनि
ल
ब्ल्याक।
हेर पहिला, ब्ल्याक मन पर्यो कि रेड?
ब्ल्याक कि रेड? दिदी भन्नु न त्यसलाई कुन चाहिँ हो, उही आफै छानेर लानु अरे भन्नु न, छानेर लानु भन्नु न, नामै लेखेर रहेछ।
यस्तो ह्याप्पी। ल यो नि तिम्रो गिफ्ट हो ल। भयो
अब कुन हो भनेर दिनु त नि।
ओके। हेरौँ घडी देखाऊ एकचोटि फेरि वान्स मोर। खुसी मन पर्यो? आमा कस्तो राम्रो रेट हो अनि। दिलखुस? ए दिलखुस पो भएछ त हौ भाइको त घडी पाएर। ल हिँड न त।
छैन।
ल जाऊ बेबी फिङ्गर, बाई छोरा, बाई। बिस्तारै यता हेर, बाई। ल जाऊ ल, जाऊ है छोरा। मिसलाई ढोका खोली माग ल। अब म चाहिँ यहाँदेखि बिनुका भाउजूकोमा जाँदैछु फेरि दबाई लिनुलाई। मैले दबाई झिकाएको छु, भाउजू चाहिँ आउने बेला भएको छैन, तर पनि म चाहिँ अगाडि नै गएको किनभने मेरो त्यहाँ सानो काम पनि छ, त्यही भएर जाँदैछु है म। सोल्टी सेवारो आराम कुशलै हुनुहुन्छ? ए सञ्जीव प्रेमा मिस कहिले पुग्नु नि? ए यो सबिना भनेर बोलाउँदा जहिले मेरो नाम बोलाए जस्तो लाग्छ कि, अनि फर्को हेरो
भलकमा भलक।
यतिको चाहिँ हुनु पर्यो क्या। पर कसै लुक्दैछन् यतिको नगर भनेर कसैले देखाउनु भन्दैछन् होइन। आफ्नो ओके ल ल को रहेछ यो सलिजाको बेबीहरू चाहिँ। फेरि हामी चाहिँ दाजुकोमा आयौँ। भोलि चाहिँ हाम्रो तिज स्पेसल कार्यक्रम। दाजु स्कुलमा गएँ, स्कुलमा गएपछि त नि छुट्टी कहाँ माग्ने त, टिचरै थिएन। अनि है होसै भोलि लाने अरे, अनि भोलि बिहान एकचोटि जान्छु कि भनेर, अनि फेरि होस् तर सकेपछि सकेको सकेको हुन्छ भनेर दाजुलाई तलमुनि पनि निस्किन्छ त मेरो त। आमा ठुल्ठुलो खुट्टा सार्दै हिँडेँ म, आउनु मेरै हुँदै रहेछ। अब हेर्नु न, समीक्षा टेलर्स हेम चम्लागाई। यहाँ हेर्नु न, यो चाहिँ मेरो साडी हो नि। फेरि यो चाहिँ तपाईँहरूलाई राष्ट्रिय झन्डा जस्तो लाग्यो होला कि, मैले झन्डै बनाउनु खोजेको। अब यो साडी तिजको साडी मेरो आमा। अब यसको फाइनल लुक चाहिँ तपाईँहरू भोलि देख्नुहुनेछ। Be continue my YouTube channel भनेर मेरो युट्युब च्यानलमा चाहिँ कन्टिन्यू रहनु भयो भने चाहिँ यसको फाइनल लुक्स पनि देख्नुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ यस्तो खालको यो मैले लगाएको साडी मन पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यो चाहिँ तपाईँहरू के यहाँ यहीँ गाउँकोहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू त थाहा पाइहाल्नुहुन्छ, यो टेलर्समा आएर बनाउन सक्नुहुन्छ। टाढोको हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म मेरो जस्तै साडी बनाइदिन्छु। अब गयौँ हामी यहाँदेखि यता, यहाँदेखि चाहिँ अब हामी लाग्यौँ तलतिर। आउनु मेरो यमी। मिन्चु हेर यहाँ के छ, मैले के ल्याइदिएको छु। के यहाँ आउने मिन्चु, मैले के ल्याइदिएको छु। आमै, मेरो मिन्चु यति कसले पैसा न, तिम्रो खबर ठिकै छ नानी? तिमी र म मिल्ने दिन पनि आउँछ। अहिले चाहिँ तिमी र म बात छौँ होइन? भन न।
नगर न मेरो।
अब चिया खान्छु झट्ट चिया। यहाँ आउँदा चाहिँ स्पेसल स्पेसल हेर्नु न, यहाँ चाहिँ झन् बिचरा सुनिलालाई देखेर चाहिँ मन पोल्छ होला सुनिला, तर नि हेरेर मन नपोलाऊ मेरो बहिनी।
भेटिएन, माथिल्लोपट्टिदेखि ल्याउनु न, त्यो खुर्सानी नि सार्नुपर्छ।
जेसुकै होस् ल भाउजू, यो खाँदै यहाँ हेर्नु न सेरगेम्बा। भाउजू म गएँ
ल जानुभएको घर।
पर भन्नुभयो नि त हौ। अनि मेरो पार्सल आएको छ भन्ने कुरा चाहिँ ढिलो आयो नि त। कुन चाहिँ होइन, अर्को धुन्चे चाहिँ हो त। ल राखिदिइराख्नु न त, म आउँछु भरे। ल यहाँ सबिनाको पसलमा आएँ म। हेर सबिनाको पसलमा सामानहरूको लट्ठीपत्र
लट्ठीपत्र छ नि हौ।
ल आमा ल हौ, नबनाउँदा हुन्थेछ हौ। यहाँ सुन्नु न, अहिले बुहारीले फोन गरेको थियो कि मलाई, यहाँदेखि बुहारीले इमर्जेन्सी माथि बोलाउनु पो भयो, तर मैले चिसोहरू ल्याएर आएँ। अनि हेर्नु न, हाम्रो चाहिँ आज दर खाने दिनमा आमाले यस्तो छोरीलाई दर बनाइदिनु हुँदैछ, तर म चाहिँ माथितिर जानुपर्ने भयो।
टाइगर। ओके।
एकछिन पुगेर आउँछु नि त ल। हिँड्न सेवाङको घर आमा पुगेर आउँछौँ ल।
तल जानु।
एकछिन बस्नु। ल्याएर आएँ त यही फोन। म चाहिँ तल भाउजूको पनि पुगेर आएँ। हिँडेको हिँडेको छु। ए हुन्छ दर खानु होइन आमा? गएँ अहिले बुवाले अघि भन्नै बिर्सिनु भयो अरे, अनि त्यही भएर अब बोलाएपछि जानु पर्यो। गएँ आमा, अहिले आउँछु म, आउँदैछु आउँदैछु आउँदैछु।
दादा मेरो म्याजिक।
है अब आयौँ है हामी पनि यतै। नानीहरू चाहिँ हेर्नु न, नानी हिँड नजाने सत्यम।
छैन भाँडा पर्ने।
हट कसै कसैहरू अघि आएका रहेछन्। माइती गाउँ आइयो है भनेर। आइ धन्नै खाना खानु आँटेको थियौँ हामी, फेरि आयौँ।
सत्यम।
आए सन्चो ल आयौँ है आयौँ भन्दै यो त। ए सेनामेनाहरू पो धेरै रहेछन् त हौ, सेनामेनाहरू
अहिले फिल्ममा आएको।
खुसीले हेर। अनि हुँदा हुँदा निकै पो भेला भयौँ त दर खाने त। अनि यो तिजमा छोरी मान्छेले दर खानुपर्ने 1 2 3 4 5 6 7 8 9 जना छोरा मान्छेले चाहिँ दर खाने।
अनि हामी मान्छे त धेरै छोरी मान्छे त 3 जना मात्रै